पछिल्लो समय इटहरी क्षेत्रमा दिनदहाडी ज्यान मार्ने जस्ता जघन्य अपराधका घटनाहरू मौलाउँदै गएको छ। यसको उदाहरण स्वरूप आज इटहरी 6 स्थित पारुहाङ्ग चोकमा प्रवेश बुढाथोकी लगायत उनका साथीहरूलाई दिउँसै एक समूहद्वारा खुकुरी प्रहार भएको छ। दुईवटा मोटरसाइकल र एउटा स्कुटरमा आएका 5-6 जनाको समूहले खाजा खाइरहेको युवकहरूको समूहलाई अन्धाधुन्द खुकुरी प्रहार गरेका थिए। सो क्रममा खुकुरी प्रहारबाट अन्दाजी 20 वर्षीय प्रवेश बुढाथोकी घाइते भएका छन्। घाइते बुढाथोकीको वेदान्त हस्पिटलमा उपचार भइरहेको छ। आक्रमणकारीबाट भाग्ने प्रयासमा कुबेर चोकमा पुगेर खुकुरी प्रहार भएको बुढाथोकीको कुम र टाउकोमा चोट लागेको छ। घटनामा संलग्नहरू फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्नहरू इटहरीकै भएका कारण उनीहरूको खोजी तीव्र पारिएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। प्रहरीले घटनाको सीसीटीभी फुटेजको आधारमा विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको जनाएको छ।